पर्यटकीय नगरी पोखरामा भूमि अधिकार मञ्चको पाँचौं राष्ट्रिय सम्मेलन हुने भएको छ। यही फागुन 27 गतेदेखि 29 गतेसम्म पोखरा सभागृहमा हुने सम्मेलनमा देशभरका 10,000 भूमि अधिकारकर्मी सहभागी हुने आयोजकहरूले बताएका छन्। सम्मेलनले नयाँ नेतृत्व चयन गर्दै पोखरा घोषणापत्र जारी गर्ने तयारी गरेको छ। भूमि अधिकार कर्मीको आन्दोलनबाट प्राप्त उपलब्धि र पाँचौं सम्मेलनको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनको दृश्य यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ।
र हामीले नेतालाई, सबै नेतालाई भन्ने के हो, अनि अब विशेष गरेर सरकारलाई पनि के हो त भन्नुहुन्छ भने हाम्रा मान्छे भूमि अधिकारबाट वञ्चितहरूको प्रतिनिधित्व गर्दै भूमि अधिकारका कर्मीहरू, भूमि अधिकार मञ्चका सदस्य केन्द्रदेखि गाउँसम्म अनिवार्य राख्नुपर्छ भनेर हामीले हाम्रो केन्द्रीय नेताहरूसँग एक किसिमको छलफल भएकै छ।
लोकतान्त्रिक पद्धति र समावेशी संरचना यस सङ्गठनको वैधानिक व्यवस्था मूल मान्यता हो। त्यसैको अभ्यास स्वरूप आज हामी पाँचौं राष्ट्रिय सम्मेलन गर्न गइरहेका छौँ। त्यसैको आज हामी छलफल गर्दैछौँ। पहिलो राष्ट्रिय सम्मेलन हामीले 61 सालमा काठमाडौँमा गऱ्यौँ। दोस्रो राष्ट्रिय सम्मेलन हामीले 64 सालमा दाङमा गऱ्यौँ। तेस्रो राष्ट्रिय सम्मेलन हामीले 68 सालमा जनकपुरमा गऱ्यौँ। चौथो राष्ट्रिय सम्मेलन 71 सालमा हामीले कञ्चनपुरको महेन्द्रनगरमा सम्पन्न गऱ्यौँ। पाँचौँ राष्ट्रिय सम्मेलन फागुनको 27 देखि 29 गतेसम्म यो सुन्दर नगरी पोखरा गण्डकी प्रदेशमा हामी गर्दैछौँ। गण्डकी प्रदेशको राजधानी पोखराको सभागृहमा हुन गइरहेको राष्ट्रिय भूमिअधिकार मञ्च नेपालको पाँचौँ राष्ट्रिय सम्मेलन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको उद्घाटन गर्नुहुन्छ। यसमा अतिथिहरू नेपाली काङ्ग्रेसका नेता पूर्व अर्थ मन्त्री रामशरण महत यसको अतिथि हुनुहुन्छ। त्यसै गरी भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्म अर्याल यसको अतिथि हुनुहुन्छ। राष्ट्रिय सभाको उपाध्यक्ष यसको अतिथि हुनुहुन्छ। त्यसै गरी गण्डकी प्रदेशको मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ यसको अतिथि हुनुहुन्छ। भूमि व्यवस्था तथा कृषि सहकारी माननीय यस गण्डकी प्रदेशको मन्त्री लेखबहादुर थापा अतिथि हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका सचेतक माननीय शान्ता चौधरी यसमा अतिथि हुनुहुन्छ। जिल्ला समन्वय समिति कास्कीका प्रमुख श्री कैन बहादुर छेत्री, पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी लगायतका अतिथिहरू हाम्रो यो उद्घाटन सत्रमा आएर उहाँहरूले हामीलाई शुभकामना व्यक्त गर्नुहुन्छ। 59 जिल्लाबाट झन्डै 10,000को हाराहारीमा विशेष गरी कास्कीका धेरै साथीहरू र अरू जिल्लाको प्रतिनिधिमूलक गर्दाखेरि 10,000को हाराहारीमा उद्घाटन सत्रमा र्यालीमा साथीहरू सहभागी हुनुहुन्छ। कार्यक्रम सम्बन्धी म केही जानकारी गराउन चाहन्छु। पहिलो दिन फागुन 27 गते हामी गाईघाट, बैदाम, शहीद चोक, रत्नचोक, सिरनचोक हुँदै सभागृहसम्म हामी र्याली गर्छौँ। मैले अघि नै भनिसकेँ, हाम्रो 10,000को सहभागिता त्यो र्यालीमा हुन्छ र त्यसको उद्घाटन नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुन्छ। दोस्रो दिन हामी देशभरिबाट आएको प्रतिनिधि पर्यवेक्षक, हाम्रो 500 जना प्रतिनिधि र पर्यवेक्षक हुनुहुन्छ। त्यसमा हामी यो भूमि अधिकार, सामाजिक आन्दोलन र सङ्गठन विकासबारे हामी प्रशिक्षण गर्छौँ। तेस्रो दिन फागुनको 29 गते यो लोकतान्त्रिक पद्धति अनुसार हरेक 3 वर्षमा हाम्रो नयाँ नेतृत्व हेरफेर हुन्छ र चयन भरेर अगाडि हामी बढ्छौँ। यसरी हामी यो 3 दिन, एक हप्ता अगाडि हामी यहाँ आए पनि 3 दिन चाहिँ हामी गण्डकी प्रदेशको पोखरामा जुन हामीले उद्घाटन सत्र गर्छौँ, हामीले ज्ञान निर्माण सत्र गर्छौँ र नयाँ नेतृत्व चयनको लागि हामी यहाँ आएछौँ। म सम्पूर्ण सञ्चारकर्मी मित्रहरूले भूमि अधिकारबाट वञ्चित किसानहरूको जुन यो आन्दोलन छ, जुन विशुद्ध सङ्गठन हो, यो राजनीतिभन्दा टाढा छ, यस आन्दोलनलाई उचाइमा पुर्याउनको लागि भूमि अधिकारको मुद्दालाई राष्ट्रिय बहसको मुद्दा बनाइदिनको लागि तपाईँहरूको सहयोग रहन्छ भन्ने राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल अपेक्षा गर्छ। हस्, धन्यवाद।
केही जिज्ञासाहरू छ भने कृपया हाम्रो जिल्ला अध्यक्ष प्रेम गुरुङ सहित उहाँ केन्द्रीय सदस्यसम्मलाई, विशेष त अध्यक्ष महासचिव नै भइगयो, तैपनि कसलाई तपाईँहरू प्रश्न गर्नुहुन्छ अथवा तपाईँहरू नबुझेको केही कुराहरू छ भने हामी प्रस्ताउने कोसिस गर्छौँ, प्रश्न गरिदिनु होला।
भूमि अधिकार मञ्चको यो पाँचौँ राष्ट्रिय सम्मेलन हुँदैछ। पाँचौँ सम्मेलन हुँदाखेरि यहाँ कस्तो देखिन्छ भने देशभरिका 10,000 मान्छे यहाँ आउने, 59 जिल्लाका भनेपछि यो कतै राजनीतिक सङ्गठन हो कि छुट्टै भन्ने जस्तो पनि देखिन्छ प्रतिनिधिको हिसाबले आउँदाखेरि। अब यहाँ के रह्यो भने यो तपाईँहरूले यत्र यो अतिथिको नाम यहाँ राख्नुभएको छ, यो अतिथिहरू कति त्यो भूमि अधिकारसित मञ्चसँग तपाईँहरूसित सम्बन्ध राख्छन्? मञ्चमा ल्याएर एकदम बोझिलो बनाउने, यी मान्छेलाई चाहिँ डाक्ने अनि ती मान्छेलाई चाहिँ तिनको कुरा सुन्ने अनि फर्काउने हो कि तपाईँहरूका पनि केही सम्बोधन हुन्छ, केही अपेक्षा छ कि, अथवा होइन भने राजनीतिक दलका झैँ अगाडि यिनलाई राख्ने, भाषण गर्छन्, जान्छन्, तपाईँहरूका नि गुनासो सुनाउनु होला भए, अथवा त्यो दिन त कस्तो हुन्छ भने भएका जति सबै तपाईँहरूका गुनासो सुन्नुभन्दा उनीहरूका भाषण सुन्ने मात्रै कुरा हुन्छ होइन। त्यसो हुँदाखेरि अलिकति साँच्चै यो समस्या त होला नि, 59 जिल्लाका तपाईँहरू प्रतिनिधि नै यहाँ आउने भएपछि त समस्या भएरै हो। त्यसो हुँदाखेरि यो समस्यामा कतिको केन्द्रित हुन्छ यो सम्मेलन भन्ने जिज्ञासा मेरो। धन्यवाद।
म चाहिँ अध्यक्ष पनि यहीँ हुनुहुँदो रहेछ होइन। मुख्यतया कास्कीमा चाहिँ के त्यस्तो समस्या छ र कति छन् चाहिँ कास्कीमा भूमिहीन, त्यसको बारेमा केही तथ्याङ्कहरू छ कि? अर्को
यस्तै प्रश्नहरू यो विगत सुरुवात, यो मञ्चको सुरुवातको बेलाबाट उठिएको भए अझ हामी अगाडि बढ्छौँ भन्ने हामीलाई आशा लागेको छ। यो पाँचौँ सम्मेलन कतै राजनीतिक दलको सङ्गठन हो कि अथवा यसमा नेताहरू आएर आफ्नो भाषण गर्ने अनि गरिबहरूको कुराहरू त्यत्तिकै भुलाउने हुन् कि? असाध्यै यो हामी त सधैँभरिका भाषण मात्र सुन्ने, काम कुरो केही पनि नहुने हो कि भन्ने कुरा हो। सम्मेलनलाई हामीले अलिकति रणनीतिक हिसाबले चाहिँ अलिकति नेतृत्व तहमा जो निर्णायक तहमा हुनुहुन्छ त्यसको निर्णायकर्ताहरूलाई पाँचौँ राष्ट्रिय सम्मेलन भइसके पनि यो आन्दोलनको स्वरूपमा, यो अहिंसात्मक सामाजिक आन्दोलनको स्वरूपको रूपमा अगाडि बढाइएको छ। यसमा साथीहरूले नयाँ चिज के हुँदै छ त भनेर भन्दा हामी 6 महिनादेखि गाउँ गाउँबाट जो अधिकारबाट वञ्चित हुन् उनीहरूले कुनै जिल्लाले तरकारी ल्याउँदैछ, कुनै जिल्लाले चामल ल्याउँदैछ, कुनै जिल्लाले कागती ल्याउँदैछ, कुनै जिल्लाले दाल ल्याउँदैछ। यसरी आफ्नै स्रोतमा यो सम्मेलन गर्न गइरहेका छौँ। यो कसैबाट पैसा ल्याएर गरेको सम्मेलन होइन। हामीले 4वटा मेस चलाएर हामीसँग टपरीमा नै सालको पातमा टपरीमा भात खाएर यो सम्मेलन गर्छौँ। अर्को कुरा के हो भने यो हिउँदे अधिवेशनमा नीतिहरू पास गर्ने अधिवेशन हो। यी नेताहरूलाई यहाँ यति धेरैलाई बोलाउनको के हो भने यो हिउँदे अधिवेशन थियो, भूमि सम्बन्धीका नीतिहरू यी यी बन्नुपर्छ भनेर तपाईँहरूले भनेर संविधानमा लेख्नु भएको छ। ल भनिदिनुहोस् त, आज सुनाइदिनुहोस् 10,000 मासलाई उहाँहरूसँग तपाईँहरूले चुनावी टाइममा प्रतिबद्धता, एकबद्धता आश्वासन गर्नुभएको छ। गरिबहरूको लागि, सुकुम्बासीको लागि के नीति बन्यो, भूमिहीनको लागि कस्तो नीति आयो, हरुवा चरुवाको कस्तो आयो, जोता हलियाको कस्तो आयो, कमलरीहरूको कस्तो आयो भनेर त्यो नीतिहरूलाई प्रस्तुत गर्नको लागि पनि सरोकार र सम्बन्धित भूमि सुधार मन्त्री, नेकपाका अध्यक्ष प्रचण्ड र मुख्यमन्त्री प्रदेशलाई पनि हक दिएको हुनाले यहाँ प्रदेशका पनि केही जिम्मेवार व्यक्तिहरूलाई यो समस्या रहेछ। देशभरि 22 लाखभन्दा बढी भूमिहीन सुकुम्बासीहरू छन्। यो समस्यालाई हामी बिर्स्यौँ, यो समस्यासँग सम्बन्धित भएका जनताहरूलाई हामी बिर्स्यौँ भनेदेखि हामी सुखी नेपाली, समृद्ध नेपाल बन्न सक्दैन भनेर दबाब दिने किसिमको पनि यो आन्दोलनको रूपमा यसरी चयन गरिएको छ र त्यसलाई चाहिँ हामी त्यही रूपले अगाडि लान्छौँ। अर्को कुरा हामी भाषण सुन्दा सुन्दा वाक्क परेका, हामीले अर्को नयाँ कुरा के लिएछौँ भने पीडितबाट, सम्बन्धित प्रदेशका पीडितहरूबाट पनि आफ्नो सवालबाट चाहिँ नीतिगत तहका मान्छेहरूलाई आफ्नो पीडा सुनाउने, उहाँहरूले कति महसुस गर्नुहुन्छ भन्ने त्यो काम पनि हामी गर्छौँ। अब यो कुरा के आछ भने कास्कीको कुरा प्रेमजीले भन्नुहुन्छ, बाँकी जिल्लामा कसरी समेट्ने त भन्दा केही जिल्लाहरूमा समस्या छैन। मुस्ताङमा हेर्नुहुन्छ भने अहिले पनि कुनै व्यक्तिको पनि कमसेकम 55 रोपनीभन्दा माथि जग्गा छ, त्यसको वार्षिक स्याउको आम्दानीले पनि राम्रोसँग चाहिने ऊ चाहिने आत्मनिर्भर किसानको रूपमा पहिचान हुन्छ। हाम्रो सङ्गठन हामी 61 सालमा सुरुवात गऱ्यौँ, फेरि पनि हामीलाई धेरै जिल्लाबाट मागहरू आइरहेको छ। हामी ती जिल्लाहरूमा हाम्रो यो पाँचौँ राष्ट्रिय सम्मेलन पछाडि हामीले घोषणापत्रमा हाम्रो सङ्गठन विकासको एउटा योजना बनाएर सबै सन्देशहरू विभिन्न जिल्लामा पुर्याउँछौँ। अब मुद्दाको हिसाबले के भयो भने 67 सालमा 1000 महिला लगेर काठमाडौँको टुँडिखेलमा राजनीतिक दलको हिसाबमा चाहिँ हामीले आन्दोलन गऱ्यौँ। श्रीमान र श्रीमतीको नाममा संयुक्त पूर्जा हुनपर्छ, श्रीमानको मात्र नाममा जमिन जग्गा जमिन हुनाले महिलाहरू जहिले पनि काम बोझिलो हुने तर स्वामित्वबाट वञ्चित हुनाले आन्दोलन थाल्यौँ। त्यो थालिसकेपछि 100 रुपियाँमा चाहिँ संयुक्त पूर्जा अभियान त भयो। त्यो आन्दोलनले के एउटा रूप लियो भने जग्गा हुने मान्छेहरूको श्रीमान र श्रीमतीको नाममा 17,000 मान्छेहरू, आमाहरू, दिदीहरू, बहिनीहरू, बुहारीहरूले चाहिँ स्वामित्व पाइसक्नु भएको छ हाम्रो अभियानले। बाँकी चाहिँ हाम्रो चाहिँ सुकुम्बासी भूमिहीनको चाहिँ लाल पूर्जा नभएको हुनाले स्वामित्व पाउन सक्नु भएन। यो भन्नाले हाम्रो 60 जिल्लामा मात्र त्यो काम सुरुवात भएन कि 77 जिल्लामा चाहिँ संयुक्त पूर्जाको एउटा अभियान सुरुवात भएको छ। अझ राम्रो के भएछ भने मालपोत 20 जना संयुक्त पूर्जा बनाउने टोली काहीँ जम्मा हुनुभयो भने मालपोत नापीबाट चाहिँ स्वयं टोली गएर त्यही गाउँमा बसेर चाहिँ अभियान गर्नुभएको छ।